आदरणीय दर्शक महानुभावहरू, तपाईहरूले हामीले यति बेला देखाइरहेको यो दृश्य हो काठमाडौँको बानेश्वरदेखि माइतीघर बीचको यो सडक खण्ड हो। यहाँ अहिले तनावग्रस्त भइरहेको छ। साँच्चीकै भन्नुपर्दा लिपु लेक जस्ता, कालापानी नालापानी जस्ता एउटा देशका सीमा मिचिँदा यहाँ अहिले आन्दोलन चलिरहेको छ। विद्यार्थीदेखि राजनैतिक दलदेखि लिएर सम्पूर्ण नेपाली जनता ओहिरिरहेको छ यहाँ यति बेला। एउटा कुरा तपाईहरूलाई अवगत गराउन चाहन्छु, यहाँ आन्दोलन गर्दै गर्दा केही विद्यार्थीहरू समातिएका छन्। पक्कै पनि यो राम्रो हो होइन, यो दर्शकहरूलाई चाहिँ तपाईँलाई जानकारी गराउनु पर्ने कुरा हो। पक्कै पनि यति बेला हाम्रो देशको सीमा मिच्दा नेपाली जनताको रगत उम्लिरहेको छ। रगत उम्लिरहँदाखेरि आन्दोलन गर्न नपाउने, देशको आफूले देश बचाउन नपाउने, इन्डियाले आफ्नो नक्सामा नाम राख्दै गर्दा हाम्रा विद्यार्थी भाइ बहिनीहरू, साना साना विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ आएर आन्दोलन गरिरहेका छन्। सीमा मिच्न पाइँदैन, हाम्रो देशको सीमा फिर्ता गर, सुगौली सन्धि खारेज गर भन्ने नाराहरू लगाएर नाराबाजी गर्दै गर्दा पनि केही विद्यार्थीहरूलाई हाम्रो सुरक्षाकर्मी साथीहरूले, सुरक्षाकर्मीहरूले गाडीमा हालेर पक्रिनु भएको छ। यो सही हो या गलत हो तपाईहरूलाई म छोड्न चाहन्छु। तपाईँ कमेन्टमा लेख्नुहोस्, तातो रगत उम्लिँदा हामी नेपाली नजागे को जाग्छ? अहिले माइतीघरमा प्रदर्शन भइरहेको छ। अहिले यहाँ प्रहरीले धरपकड गर्दा रणभूमि बनेको छ नेपाल। अहिले यो दृश्य तपाईँ पछि हेर्न सक्नुहुन्छ, प्रहरीका गाडीहरू प्रशस्तै मात्रामा खटाइएका छन्। सुरक्षाकर्मी, नेपाली सेनादेखि लिएर थुप्रै यहाँ खटाइएका छन्। साँच्चीकै हामी भन्न चाहन्छौँ, साँच्चीकै तपाईँहरूसँग जोस छ भने सिमानामा खटिनुहोस्। तपाईँहरूले सम्झाउन पाउनुहुन्छ, रोक्न पाउनुहुन्छ र गाडीमा लगेर हाल्न पाउनुहुन्न भन्ने हाम्रो पनि यो अधिकारको कुरा हो, नेपाली जनताको अधिकारको कुरा हो। अहिले भर्खरै यहाँलाई हामी दृश्य देखाउनेछौँ र अहिले यहाँ माइतीघर मण्डलादेखि बानेश्वर ओर आसपासमा आन्दोलन चर्किरहेको छ र आजका दिनसम्म आउँदा यो आन्दोलनले उग्र रूप लिने सम्भावना बढेको छ। यति मात्र होइन, यो आन्दोलनले उग्र रूप लिँदैछ। जनताहरूलाई म सचेत गराउन चाहन्छु, तपाईँहरूले एकचोटि आफ्नो सीमाका विरुद्ध, आफ्नो नेपालका विरुद्ध, नेपाल बचाउनका विरुद्ध एकचोटि हामीलाई साथ दिनुपर्ने हुन्छ। सबैले साथ दिनुपर्ने हुन्छ नेपाल बचाउँदाखेरि। सुरक्षाकर्मीहरूको पनि हो यो नेपाल, हामी नेपालीहरूका सबै 3 करोड नेपाली जनसङ्ख्याको लागि पनि हो यो नेपाल। यहाँहरूलाई म अवगत गराउन चाहन्छु, अहिले यहाँ भइरहेका दृश्यहरू हामी देखाउने नै छौँ, यहाँहरूलाई हामी निरन्तर फलो गर्नेछौँ। अहिलेलाई भने हामी यहाँ के भइरहेको छ भन्ने बारेमा जानकारी प्रत्यक्ष लाइभ नै देखाउनेछौँ। अहिले छुट्टिन्छौँ, नमस्ते।
गाडीमा हाले नि।
ल 3 बजे त्यहाँ खुल्ला संसारमा है।
हजुर, खुल्ला संसारमा। भनाइपुग्नु भएको छ, सानो कुरा गर्नु।
धुलो पस्यो पऱ्यो मान्छे
पाइँदैन।
मैले सब
यस्ता छिमेकी चाहिँदैन। कालापानी।
काला पानी हाम्रो हो, काला पानी हाम्रो हो, काला पानी हाम्रो हो। लिपुलेख मिच्न पाइँदैन, पाइँदैन। लिपुलेख मिच्न पाइँदैन, पाइँदैन। यस्तो छिमेकी चाहिँदैन, चाहिँदैन। यस्तो छिमेकी चाहिँदैन, चाहिँदैन। काला पानी हाम्रो हो, हाम्रो हो। काला पानी हाम्रो हो, हाम्रो हो। काला पानी हाम्रो हो, हाम्रो हो। लिपुलेख मिच्न पाइँदैन, पाइँदैन। लिपुलेख मिच्न पाइँदैन, पाइँदैन। यस्तो छिमेकी चाहिँदैन, चाहिँदैन। यस्तो छिमेकी चाहिँदैन, चाहिँदैन। काला पानी हाम्रो हो, हाम्रो जमिन हामीलाई दे, हामीलाई दे। हामीलाई दे, हामीलाई दे।